पार्टीको नामको विवाद होइन, नेपाली कांग्रेसै हो। झन्डा चार तारै नै हो, विवाद होइन। चिन्ह संकेत पनि विवाद होइन। विवाद भनेको अब पार्टीको केन्द्रीय कार्यको आधिकारिकता हो। बाहरूको त्यहाँ सरगर्मी छ, बाहरूको बोलबाला छ भन्ने जुन यहाँहरू आम जिज्ञासा गर्नु भएको छ, त्यो कारणले गरेन भने विवादको निपटारा गर्ने सन्दर्भमा पुग्यो भने 43 दफा 43 र 44 को कार्यविधि अनुसार जाँदाखेरिमा केही समय लाग्न सक्छ।
बाहिरले नियुक्ति गरे भनेर कानुन र चाहिँ संविधान छोड्न पाइन्छ?
नेपाली कांग्रेस फुट्यो भन्छन्, त्यो फुट्यो भन्ने कुरालाई किन यो सान्दर्भिक छैन भने, किनभने जुन महाधिवेशनले हिजो देउवाजीलाई सभापति बनाएको थियो त्यही महाधिवेशनले आज चाहिँ गगनजीलाई सभापति बनाएको छ।
त्यो दर्तामा 3 महिनाभित्र बोलाएन भने महामन्त्रीहरूलाई सजायको व्यवस्था गर्छ, विधानले नै सजायको व्यवस्था गर्छ।
केन्द्रीय कार्यालय किन बोलाउँछ? आफ्नो उसको बोलाएन त बोलाएन। विशेष महाधिवेशन वैध छ, कानुन सम्मत छ, संविधान सम्मत छ, विधान सम्मत छ भने यसले आफ्नो निर्णय गर्छ। यो निर्णय गरेर महाधिवेशन निर्णय गरेर यो निर्णय अनुसारको आधिकारिकताको लागि निर्वाचन आयोगमा जान्छ।
त्यसलाई फुटेको अर्थमा लिन मिल्छ? त्यसो भए के हिजो शेखरजीहरू फुटेर जानुभएको थियो त?
हामी पनि जेनजी हौँ भनेर उठ्नुपर्छ अनि ठिक ठाउँमा लिएर आउनुपर्छ।
निर्वाचन आयोग नै यसको चाहिँ नियामक निकाय हो। पहिलो कुरा त के छ भने जुन अध्यावधिको लागि पेश गरिसकेपछि नियमित रूपमा यो चाहिँ निर्वाचन यो चाहिँ विधानको बन्दोबस्तलाई टेकेर यो महाधिवेशन बोलाइएको छ। त्यसकारण के छ भने महाधिवेशन बोलाइएको प्रक्रिया चाहिँ वैधानिक छ। त्यसपछि चाहिँ के छ भने अलमोस्ट 2/3 मेजोरिटीका महाधिवेशन प्रतिनिधिहरू यहाँ उपस्थित भएका छन् भनेपछि यसले कुनै पनि निर्णय गर्न पाउने भयो, यसले नेतृत्व परिवर्तन गर्न पाउने भयो, नयाँ नेतृत्व चयन गर्न पाउने भयो भनेपछि अब निर्वाचन आयोगले हेर्नुपर्ने के हुन्छ भने मुलुकको संविधान जसमा चाहिँ पार्टीको विधान लोकतान्त्रिक हुनुपर्छ भनेको छ, यो चाहिँ लोकतान्त्रिक प्रक्रिया अनुसार चाहिँ के छ भने नयाँ कार्य समिति निर्वाचित भएको छ। पार्टीको यो विवाद यदि आधिकारिकताको विवाद हो, पहिलो कुरा त यसलाई पेश गरेपछि निर्वाचन आयोगले त्यसलाई एडप्ट गर्नुपर्ने, त्यसलाई अध्यावधि गर्नुपर्ने चाहिँ निर्वाचन आयोगलाई त्यो बाध्यता छ। किनभने यो एउटा चाहिँ वैधानिक प्रक्रियाद्वारा चाहिँ नेतृत्व परिवर्तन भएको छ, विधान संशोधन भएको कुराहरू छ। त्यसलाई चाहिँ के छ भने निर्वाचन आयोग is under legal duty, निर्वाचन आयोग कानुनी कर्तव्यले बाँधिएको छ कि त्यसलाई उसले वैधता प्रदान गर्नुपर्ने हुन्छ, त्यसलाई अध्यावधिक गर्नुपर्ने हुन्छ। तर अब चाहिँ के छ भने निर्वाचन आयोग पनि चाहिँ के हो भने एउटा अर्धन्यायिक निकाय हो, त्यसले चाहिँ यसमा विवाद हुँदाखेरि उसले चाहिँ निरूपण गर्नुपर्ने हुन्छ र निरूपण गर्दाखेरि उसले नेपाली कङ्ग्रेसको विधानलाई हेर्नुपर्ने हुन्छ। यो महाधिवेशन बोलाइएको कुरा चाहिँ वैध ढङ्गले अगाडि बढेको छ कि छैन त्यो सबै डकुमेन्टहरू 54% त्यो हस्ताक्षर सहितको यहाँ उपस्थित भएको सङ्ख्या सारा र निर्वाचनको कार्यतालिका, निर्वाचन समिति गठन भएको कुरा, यो सबै डकुमेन्टहरूलाई हेरेर उसले चाहिँ यसलाई एडप्ट यसलाई चाहिँ स्वीकार गर्नुपर्ने हुन्छ। त्यो चाहिँ किनभने यो वैध छ, कानुनी रूपमा चाहिँ यो के छ भने भ्यालिड छ, यसलाई चाहिँ स्वीकार गर्ने छ। तर अब विवाद उठ्दाखेरि चाहिँ निर्वाचन आयोगले चाहिँ यसको चाहिँ निरूपण गर्नुपर्ने हुन्छ र यो चाहिँ के छ भने अब निर्वाचनको कार्यतालिका सार्वजनिक भएको छ, धेरै समय छैन, त्यसकारण युद्ध स्तरमा काम गरेर तत्काल चाहिँ के छ भने यो आधिकारिकताको, किनभने अब यो यसमा कुनै दुविधा हुनु पर्दैन, किनभने विधान बमोजिम बोलाएको चाहिँ के छ भने महाधिवेशनले अत्यधिक सङ्ख्याले चाहिँ उपस्थित भएको छ, त्यसले गरेको निर्णय चाहिँ वैधानिक छ, त्यसको वैधानिकतालाई स्वीकार गर्नुपर्ने हुन्छ। त्यसकारण के छ भने अब नेपाली कांग्रेस फुट्यो भन्छन्, त्यो फुट्यो भन्ने कुरालाई किन यो सान्दर्भिक छैन भने, किनभने जुन महाधिवेशनले हिजो देउवाजीलाई सभापति बनाएको थियो त्यही महाधिवेशनले आज चाहिँ गगनजीलाई सभापति बनाएको छ, त्यसलाई फुटेको अर्थमा लिन मिल्छ? त्यसो भए के हिजो शेखरजीहरू फुटेर जानुभएको थियो त? थिएन नि। त्यो त वैधानिक रूपमा एउटा सभापतिको ठाउँमा अर्को सभापति निर्वाचित भयो। त्यसकारण के छ भने यसलाई फुट्यो भन्ने अर्थमा चाहिँ बुझ्नु हुँदैन। यो चाहिँ के छ भने पार्टीको महाधिवेशन जो पार्टीको सुप्रिम बडी हो त्यसले चाहिँ के छ भने आफ्नो एउटा अभिमत जाहेर गरेको छ। एउटा यसले चाहिँ हिजो देउवाजीलाई निर्वाचित गर्यो, आज महाधिवेशनले आफ्नो अभिमत परिवर्तन गर्यो, परिवर्तन गरेर नयाँ कार्य समिति बनायो। त्यसकारण यसलाई फुटेको अर्थमा लिन मिल्दैन। र त्यसपछि के हुन्छ भने कानुन अनुसार पार्टीको भौतिक र अभौतिक दुईटै सम्पत्ति चाहिँ के छ भने यो मेन स्ट्रिम पार्टीको हुन्छ। यो मेन स्ट्रिम पार्टीको भौतिक सम्पत्ति भन्नाले पार्टीको चाहिँ कार्यालय भवनहरू होला, त्यो चाहिँ एउटा भौतिक सम्पत्ति हो। अभौतिक सम्पत्ति भनेको चाहिँ के हो भने पार्टीको झन्डा, पार्टीको निर्वाचन चिन्ह, यो अभौतिक सम्पत्ति हो। पार्टीको सबभन्दा यो पनि ठुलो पुँजी हो। भनेपछि यसको आधि कसले पाउँछ भन्दाखेरि जहाँ चाहिँ के छ भने महाधिवेशनको मेजोरिटीले, महाधिवेशनले जे निर्णय गर्यो त्यो नै त्यसलाई चाहिँ मान्नुपर्ने हुन्छ। त्यस कारण के छ भने यसमा चाहिँ मुलुकको कानुन स्पष्ट छ, नेपाली कङ्ग्रेसको विधान स्पष्ट छ, मुलुकको संविधान स्पष्ट छ र निर्वाचन आयोगले अन्यथा गर्न सक्ने अवस्था छैन। Thank you so much.
सबभन्दा पहिला यो विशेष महाधिवेशन नेपाली काङ्ग्रेसको विशेष केन्द्रीय महाधिवेशन, विशेष महाधिवेशन मात्रै होइन, यो विशेष महाधिवेशन अरू पनि हुनसक्छ, यो केन्द्रीय महाधिवेशन हो। यो विशेष केन्द्रीय महाधिवेशन यो चाहिँ नेपाली काङ्ग्रेसको विधानको धारा 17(2) बमोजिम अनिवार्य रूपमा गर्नुपर्ने व्यवस्था छ, यसमा विवाद छैन। अगाडिको साथीहरू भनिसक्नु भएको छ। त्यो 40% सम्मभन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले माग गरे भने, कारण खुलाई माग गरे भने विशेष महाधिवेशन बोलाउनु पर्छ, अनिवार्य छ, अनिवार्य छ। यदि भएन भने, गरेन भने त्यसलाई निर्वाचन आयोगले सचेत गराउनेसम्म गर्न सक्थ्यो भन्ने कुराहरू पनि यहाँ साथीहरू भनिसक्नु भएको छ। त्यो अनिवार्य बोलाउनु पर्ने विशेष महाधिवेशनलाई केन्द्रीय कार्य समितिले अत्तो थापेर त्यसलाई अड्काएर, हलो अड्काएर गोरु पिट्ने काम गर्यो। हेर्नुहोस्, हामीले बोलाउनु पर्छ, हामीले नबोलाए हुँदैन भनेर जुन भन्यो त्यो भनाइ नै बायस छ, प्रतिशोधपूर्ण छ, त्रुटिपूर्ण थियो। विशेष महाधिवेशन केन्द्रीय कार्य समितिले बोलाउनु पर्छ भने कहाँ छ विधानमा? कहाँ छ विधानमा? छ बरु के छ भने 40% विशेष महाधिवेशन दुई किसिमबाट हुन सक्छ। एउटा केन्द्रीय कार्य समितिले बोलाउने, अर्को 40% सम्मका महाधिवेशन प्रतिनिधिहरूले कारणसहित खोलेर विशेष महाधिवेशन बोलाउन सक्छ। दुईटा अवस्थामा केन्द्रीय कार्य समितिले बोलाउने एउटा बाटो हो, 40% भन्दा बढी केन्द्रीय महाधिवेशन प्रतिनिधि बोलाउने अर्को बाटो हो। अनि केन्द्रीय कार्य किन बोलाउँछ? आफ्नो उसको बोलाएन त बोलाएन। केन्द्रीय महाधिवेशन बोलाउने 40% बढी बोलाएपछि त्यो पनि बोलाउनु पाउँछ नि त। बोलाएर अनुरोध गर्ने कसलाई हो? केन्द्रलाई भन्छ। केन्द्रीय कार्य समिति होइन, केन्द्रको परिभाषाभित्र पर्छ। हेर्नुहोस्, केन्द्रमालाई बोलाउने भन्छ, केन्द्रीय कार्य समिति एउटा बोलाउने, त्यो बोलाउने अवस्था तोकेकै छ। केन्द्रीय कार्य समिति बोलाउने भनेको पार्टीको सभापति राजीनामा दिएमा, पद खाली भएमा, कार्यभाग उपसभापतिले दिएर निर्वाचनको लागि बोलाउने अवस्थामा विशेष महाधिवेशन बोलाउन सक्ने छ भनेर चाहिँ केन्द्रीय कार्य समितिको सन्दर्भमा। तर विशेष महाधिवेशन बोलाउने 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको सहभागिताले बोलाउने भनेको कारण खोलेर, जे कारणले खोल्न सक्छ, कुनै देशको स्थिति भए भए भन्नु पर्दैन, दुई चारवटा कारण खोल, नीतिगत, विधान संशोधन, नेतृत्व परिवर्तन, जसरी कारण खोलेर दिए त्यो कारण खोलेर बोलाउन सक्छ। त्यो वैधानिक व्यवस्था हो। त्यो बोलाएर केन्द्रमा अनुरोध गरिसकेपछि केन्द्रको परिभाषा विधानको धारा 3 को उपधारा 12 मा छ। केन्द्र भन्नाले केन्द्रीय कार्य समिति वा पार्टी केन्द्रीय कार्यालय समेत जनाउँदछ भन्छ। केन्द्रभित्र केन्द्रीय कार्यालय पनि पर्छ। हेर्नुहोस् है, केन्द्रीय कार्य समिति परिरहेछ, केन्द्रीय कार्यालय पनि परिरहेछ, दुईटा पर्दो रहेछ। केन्द्रभित्र केन्द्रले बोलाउनु पर्छ भनेपछि केन्द्रीय कार्यालय बोलाउन सक्यो। केन्द्रीय कार्यालयको परिभाषाभित्र के छ? महामन्त्रीको काम कर्तव्य अधिकारमा केन्द्रीय कार्यालय महामन्त्रीको मातहत रहनेछ भन्छ। केन्द्रीय कार्यालय महामन्त्रीको मातहत रहन्छ। हेर्नुहोस्, महामन्त्रीको मातहतमा केन्द्रीय कार्यालय रहन्छ भने त्यसको दायित्व त महामन्त्रीको बोलाउनु पर्ने। यदि महामन्त्रीले बोलाएनन् भने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 54 को 5 को ङ अनुसार 5000 रुपियाँ जरिवाना हुने व्यवस्था छ। नबोलायो भने विधान त बोलाउनु पर्ने दायित्व भएकोले बोलाएन, विधान बमोजिम काम गर्नुपर्ने मान्छेले बोलाएन भने त्यसलाई निर्वाचन आयोगले गर्नसम्म सक्छ। निर्वाचन आयोगले गरेन होला, त्यसले एक्सन अगाडि बढाएन होला, है, त्यो एउटा पाटो हेर्नुहोस्। त्यसैले केन्द्रीय महामन्त्रीहरूलाई केन्द्रीय कार्यालय अन्तर्गत केन्द्रीय महामन्त्रीहरूले निर्वाचन विशेष अधिवेशन बोलाउनु पर्ने बन्धनकारी व्यवस्था थियो, सो अनुसार बोलाउनै पर्थ्यो। तर यहाँ जागरुक भएर हेर्नुहोस्, महासचिव प्रतिनिधिहरू बोलाउनु आह्वान गर्नुभयो, यत्रो 2/3 बहुमतको महासचिव प्रतिनिधि उपस्थित हुनुभयो, उहाँहरूले एउटा निर्णय गर्नुभयो, पाउनुहुन्छ। त्यो आधिकारिक पार्टीको सबभन्दा ठुलो निकाय नै त्यही हो। हेर्नुहोस्, महाधिवेशन, फेरि विशेष महाधिवेशनको काम कर्तव्य अधिकार पनि महाधिवेशनप्रतिको काम कर्तव्य एउटै हो। विशेष महाधिवेशन महाधिवेशन तलका गौण नियमितका ठुला होइनन्, एउटै हुन् महाधिवेशन प्रतिनिधिहरू। विशेष महाधिवेशन काम कर्तव्य अधिकार पनि महाधिवेशन प्रतिनिधि काम कर्तव्य अधिकारभित्रै पर्छ, उनीहरू सबै गर्न पाउँछ। हेर्नुहोस्, सर्वोच्च अङ्ग हो पार्टीको यो महाधिवेशन भनेको। त्यसैले यो अनुसार यो महाधिवेशन सम्पन्न भयो अथवा सम्पन्न हुँदैछ। यो महाधिवेशनमा पार्टीका महामन्त्रीहरूले उद्घाटन गर्नुभयो, त्यसले उहाँले आफूले स्वामित्व ग्रहण गर्नुभयो, अन्य पदाधिकारी केन्द्रीय सदस्यहरू आउनुभयो। त्यसले गर्दा यो महाधिवेशन विशेष महाधिवेशन कानुन सम्मत छ, विधान सम्मत छ, संविधान सम्मत छ। नेपालको संविधान अन्तर्गत राजनीतिक दल सम्बन्धी ऐन 2073 बन्यो, सङ्घीय कानुन, त्यो कानुन अन्तर्गत पार्टीको विधानहरू बने। हेर्नुहोस्, त्यसैले यो संविधान, कानुन र विधान सम्मत यो विशेष महाधिवेशन छ। पहिला मिडियाका साथीहरू स्पष्ट पार्न चाहन्छु, विधान सम्मत छ, बोलाउनु पर्ने प्रक्रिया बमोजिम बोलाइएको छ, केन्द्रीय कार्यसमिति बोलाउनु आवश्यक छैन। उसले बोलाउनु पर्ने अवस्था अर्कै अवस्थामा थियो, उसले बोलाएन, त्यो प्रक्रिया महसुस गरेन भने विशेष महाधिवेशन प्रतिनिधिहरूले 40% बोलाएकोलाई केन्द्रीय कार्यसमिति बोलाउनु पर्छ भन्ने छैन, उनीहरू आफै बोलाउन सक्छन्। केन्द्रीय कार्यालय बोलाउनु त अर्कै पाटो हो, उसले बोलाउने अर्कै पाटो छ, महाधिवेशन प्रति बोलाउने अर्कै पाटो छ। त्यो अर्कै पाटो महाधिवेशन प्रति बोलाएकोलाई मैले बोलाउनु पर्थ्यो भने केन्द्रीय कार्यालय भन्नु मिल्दैन, त्यो मेरो गोरुको 12 टक्का हुन्छ, विधान सम्मत होइन त्यो। त्यसैले यो विधान सम्मत छ, यो महाधिवेशन विशेष महाधिवेशन भन्ने कुरो साथीहरूलाई मैले, मिडियाका साथीहरूलाई मैले यति कुरो स्पष्ट पार्न चाहेँ। अब अहिलेको परिस्थितिमा महाधिवेशन, विशेष महाधिवेशनको प्रक्रिया टुङ्गिन लागेको अवस्थामा यहाँ विशेष महाधिवेशनले यद्यपि नेपाली काङ्ग्रेसको विधानको धारा 17 आफैमा महाधिवेशनको कार्यविधि हो, त्यो हेर्नुहोस् दफा 17 कार्यविधि हो, कार्यविधिमा लेखाएको छ दफा 17 को शीर्षकमा, तर त्यो कार्यविधिले पूर्णता प्राप्त गर्न नसकेको कारणले अझ यो प्रक्रियालाई यो अझ नियमित गर्नको लागि यो महाधिवेशनले एउटा कार्यविधि बनायो। त्यो कार्यविधि 2082 बनायो। त्यो कार्यविधि अनुसार के गर्यो भने यो प्रक्रिया अगाडि बढायो, महाधिवेशन अगाडि बढ्यो। त्यसैले त्यो कार्यविधि अनुसार प्रस्तावहरू जाने भए, कार्यविधि अनुसारै प्रक्रिया अगाडि बढ्दै गएर एउटा टुङ्गो पुग्न लागेको अवस्थामा एकाएक केन्द्रीय कार्य समितिबाट पार्टीका महामन्त्री सहमन्त्रीहरूलाई आज निष्कासन गरेको अथवा अनुशासन कारवाही गरेको भन्ने मिडियामा सुन्न आयो। हेर्नुहोस्, यद्यपि त्यो कुन विधानको कुन धारा कानुन कुन लगाएर त्यो निष्कासन गरेको कारवाही गरेको भन्ने कुराको बारेमा विस्तृत विवरण आएको छैन। खालि एकजनाले कोही मिडियामा यसो भन्नुभयो भन्ने आएको छ। तर हेर्नुहोस्, नेपाली काङ्ग्रेसको विधान अनुसार विधानभन्दा माथि राजनीतिक दल सम्बन्धी ऐन 2073 छ। त्यो 73 को दफा 18मा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18मा दलले अनुशासनमा कारवाही गर्न सक्छ भन्छ। दलले अनुशासनमा कारवाही गर्न सक्छ, कसलाई? सबैलाई, पदाधिकारी सदस्य सबैलाई। त्यसको प्रक्रिया छ। अनुशासनमा कारवाही गर्न सक्ने प्रक्रिया के छ भने राजनीतिक दल सम्बन्धी ऐन 2018 को दफा 2073 को दफा 18मा कारवाही गर्न सक्ने भन्यो उपदफा 1मा, उपदफा 2मा उसलाई सुनवाईको मौका दिनै पर्छ भन्छ। सुनवाईको मौका दिनै पर्छ। हेर्नुहोस् है, सुनवाईको मौका दिइसकेपछि स्पष्ट आधार र कारणसहित निर्णय गर्नुपर्छ भन्छ 3मा, उपदफा 3मा। सुनवाईको मौका पनि नदिकन, स्पष्ट आधार र कारण नखोलिकन तानाशाही शैलीबाट, बदनियतपूर्ण तवरबाट, प्रतिशोधको भावनाबाट पाइँदैन। कसैलाई हेर्नुहोस्, कोही कसैलाई त्यो प्रतिशोधको भावना राखेर राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18 को विपरीत नेपाली काङ्ग्रेसको विधान बमोजिम अनुशासनमा कारवाही गर्ने हो भने अनुशासन समिति हुन्छ, अनुशासन समितिले गरेको छैन, अनुशासन समिति छैन। हेर्नुहोस्, अनुशासन समितिले स्पष्टीकरण सोध्नुपर्छ, सफाइको मौका दिनुपर्छ, त्यहाँबाट बल्ल निर्णय गर्छ। त्यस निर्णय उप, अनुशासन निर्णय उप केन्द्रीय कार्य पुनर्निर्णय लाग्छ। हेर्नुहोस् त, केन्द्रीय कार्य पुनर्निर्णय लाग्छ। यहाँ त के गर्छ, केन्द्रीय कार्य आफै निर्णय गर्छ। पुनर्निर्णय सुन्ने निकाय केन्द्रीय कार्य समितिले प्रतिशोधपूर्ण भावना राखेर आफू निर्णय गर्न पाउँछ। पुनरावेदन सुन्ने निकाय हो यो। जिल्ला अदालत क्षेत्राधिकारीभित्रको मुद्दालाई सर्वोच्च अदालतले ड्यामै फैसला गर्न सक्छ। पुनर्निर्णय सुन्ने निकायले, माथिल्लो अदालतले आफै पुनर्निर्णय सुन्ने निकाय केन्द्रीय कार्य समितिले के गरेको छ भने आफू निर्णय गर्छ। त्यो पनि के नगरिकन राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18 को विपरीत प्रष्ट वृत्ति प्राइमा फेसी त्रुटिपूर्ण छ, दूषित छ, बदनीतिपूर्ण छ। हेर्नुहोस्, त्यसैले विधान सम्मत छैन, राजनीतिक दल सम्बन्धी 73 को दफा 18 को विपरीत छ, प्रतिशोधको भावनाबाट ग्रसित छ। अघि नै साथीहरू भनिसक्नु भएको छ कि यो अहिलेको कार्य समितिलाई यो हाम्रो कार्यविधिले नै, कार्यविधि पेश हुँदा नै यो कार्य समितिलाई भङ्ग गर्ने निर्णय गरिसकेका छ। यत्रो महाधिवेशन प्रतिनिधि यो विशेष महाधिवेशनबाट त्यो थाहा पाएर एकाएक आज भङ्ग के अरे आज चाहिँ यी महामन्त्रीहरू समेतलाई निष्कासन गरेको भन्ने कुराको प्रतिशोध राखेर निर्णय भएको स्पष्ट छ। त्यसैले यो प्रतिशोधपूर्ण छ यो निर्णय, यो निर्णय विधान सम्मत छैन। यो निर्णय संसद राजनीतिक दल सम्बन्धी 2073 को दफा 18 को विपरीत छ, संविधानको मर्म र भावनाको विपरीत छ र प्रतिशोधपूर्ण छ। आम लोकतन्त्रवादी, प्रजातन्त्रवादी, नेपाली काङ्ग्रेसका शुभेच्छुक आस्थावान पार्टी सदस्य सबैको भावनाको विपरीत छ। विधानभन्दा बाहिर गएर, यो कानुनभन्दा बाहिर गएर, संविधानभन्दा बाहिर गएर गरेको यो दूषित त्रुटिपूर्ण निर्णयले वैधता प्राप्त गर्न सक्दैन। अब त्यसो भने के हुन्छ त? अब त्यसो भने के हुन्छ भने अब यो विशेष महाधिवेशन एउटाले कोर्स लिइसकेको छ। विगत 3/4/27 गतेदेखि आजसम्म 4 दिनसम्म आइपुग्दा निर्वाचनको प्रक्रिया पनि निर्वाचन हुनेमा पुगिराखेको छ। अब भने यसले यो विशेष महाधिवेशन वैध छ, कानुन सम्मत छ, संविधान सम्मत छ, विधान सम्मत छ भने यसले आफ्नो निर्णय गर्छ। यो निर्णय गरेर, महाधिवेशन निर्णय गरेर यो निर्णय अनुसारको आधिकारिकताको लागि निर्वाचन आयोगमा जानुपर्छ। जस्तो के को लागि भने यो अहिलेको महाधिवेशनको विवाद झन्डाको विवाद होइन अथवा पार्टीको नामको विवाद होइन, नेपाली काङ्ग्रेसै हो। झन्डा चार तारै नै हो, विवाद होइन। चिन्ह सङ्केत पनि विवाद होइन। विवाद भनेको अब पार्टीको केन्द्रीय कार्यको आधिकारिकता हो। केन्द्रीय कार्यको आधिकारिकता मात्रै हो अब विवाद। दलको विवाद नाम होइन, नेपाली काङ्ग्रेसै हो, झन्डा चार तारै नै हो। आधिकारिकता कसले प्राप्त गर्ने भन्ने विवाद मात्रै हो। अब त्यो विवादको लागि यत्रो महाधिवेशन प्रतिनिधिले गरेको निर्णय, जो निर्णय चाहिँ विधिसम्मत छ, प्रक्रियासम्मत छ, यो निर्णय जानकारी निर्वाचन के अरे यो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 मा छ। 51मा यो निर्णय 30 दिनभित्रमा निर्वाचन आयोगमा दिनुपर्छ भन्छ। 30 दिनभित्रमा होइन, भोलि खोले भोलि दिन्छ साथीहरूले। 30 दिनभित्र दिनुपर्छ भन्ने छ। आजै दिँदैमा चाँडै दौडेर गएर राजा हुने जस्तो होइन यो। 30 दिनभित्र दिनुपर्छ भन्ने छ। 30 दिनभित्र साथीहरू दिनुहुन्छ त्यहाँ, अथवा भोलिपल्ट दिनु होला। कहाँ दिनुहुन्छ? निर्वाचन आयोगमा। निर्वाचन आयोगले के गर्छ, यो दल त्यही नै हो, विधान यही नै हो, झन्डा यही नै हो, विवाद छैन। खालि कार्य समितिको विवादमा निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी 2073 दफा 51 बमोजिम निर्णय गर्नुपर्छ। अथवा निर्णय गर्ने भन्दा पनि उसले यो वैधता यो कार्य समिति दिनुपर्छ, यो कार्य समितिलाई, किनभने यो विधिसम्मत छ, प्रक्रियासम्मत छ। त्यस कारणले यो कार्य समितिलाई वैधता अथवा यसको यो अहिले जुन निर्णय भएर जान्छ यो विशेष महाधिवेशनबाट, यसले चाहिँ के गर्छ, अद्यावधिक यो कार्य समितिलाई त्यहाँ गर्नुपर्छ निर्वाचन आयोगले। हेर्नुहोस्, त्यो गर्नै पर्छ, बाध्यात्मक छ, किनभने गर्नुपर्छ भनेको छ, गर्नुपर्छ, यो वैधता हो भन्ने कुराको पुष्टि यो महाधिवेशनले देखाउनुपर्छ। महाधिवेशनका तमाम साथीहरूको उपस्थिति देखिन्छ भने हेर्नुहोस्, त्यसले त्यो एउटा वैधताको कुरामा 51 बमोजिम भयो। यदि निर्वाचन आयोगले अब तपाईँको जिज्ञासा फेरि 51 बमोजिमको अद्यावधिक निर्वाचन आयोगले गरिदियो, भोलि दियो, भोलि नै गर्न सक्छ, पर्सि नै गर्न सक्छ, सकियो, टुङ्गियो। त्यसको वैधता कुन कार्यसमितिले प्राप्त गर्यो? यो विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिले वैधता प्राप्त गर्यो। अत वैधता प्राप्त गर्ने कुरामा निर्वाचन आयोगले विवाद सिर्जना गर्यो, विवादको निरूपण गर्नुपर्ने भयो। हेर्नुहोस्, ठान्यो भने त्यो ठान्नु हुँदैन। निर्वाचन आयोगले 51 दफा 51 बमोजिम वैधता दिनुपर्छ, किनभने यत्रो विशेष महाधिवेशन विधिसम्मत छ, प्रक्रियासम्मत छ प्राय। त्यसैले यो पहिलो स्टेज भयो। यदि निर्वाचन आयोगले विवादको निरूपण गर्ने ठान्यो अथवा विवाद छ भन्ने ठान्यो भने दफा 43 मा विवादको निरूपण गर्ने कुराहरू छन्। दफा 43 मा तपाईँहरू अनौठो छ मिडियाका साथीहरू, म भन्छु, नेकपा एमाले केपी ओली र माधव नेपालको बेला फुट्यो, हेर्नुहोस् है, त्यो फुट्यो। त्यो फुटेको बेलामा 75 सालमा अनि त्यो दफा संशोधन भयो। तपाईँहरू अब मिडियाका साथीहरू भनिदिन्छु म, त्यो संशोधन कसरी भयो हेर्नुहोस् त। त्यो संशोधन कसरी भयो भने दफा 43 मा यस्तो पनि ऐनले परिकलन गर्नुहुन्छ। ऐन के हो भने हेर्नुहोस् है, दफा 43 विवादको निरूपण, दुई वा दुईभन्दा बढी दल बीच, दुई वा दुईभन्दा बढी दल बीच एउटा, अर्को थप संशोधन भएको हेर्नुहोस् है, अब 75मा संशोधन भएको वा एउटै दलका दुई वा दुईभन्दा बढी पक्षहरू बीच, एउटै दलमै पक्ष हुँदो रहेछन्। हेर्नुहोस् त, एउटै दलमा पनि दुई वा दुईभन्दा बढी पक्ष हुँदो रहेछन् भन्ने कुरो यो ऐनले परिकलन गर्यो। ल हेर्नुहोस्, ऐनमा यस्तो छ, यो ऐनमा कहिले संशोधन भयो भने 75 सालमा जुन बेलामा एमाले फुट्यो, माधव नेपाल र पार्टी फुटेको बेलामा तत्कालीन कसको प्रभावमा पसेर कसरी भयो बुझिहाल्नु तपाईँहरूले। त्यसैले एउटै पार्टीभित्र पनि दुई वा दुईभन्दा दुई एउटै दलका पनि दुई वा दुईभन्दा बढी पक्षहरू हुन सक्छन् भन्ने परिकलन गर्यो। त्यस्तो अवस्थामा कुन पक्षले, दल त एउटै हो, एउटै दल छ नेपाली काङ्ग्रेस, कुन पक्षले आधिकारिकता प्राप्त गर्ने, आधिकारिकता प्राप्त गर्ने भन्ने कुरो निर्वाचन निर्णय गर्छ। नेपाली काङ्ग्रेस हो दल, खालि आधिकारिकता के को, कार्य समितिको मात्रै हो, यति हो। हेर्नु, तर पार्टी फुट्दैन, पार्टी नेपाली काङ्ग्रेसै हो, झन्डा चार तारै नै हो। एउटै दलभित्र पनि दुई पक्षको बिचको आधिकारिकता प्रश्न हो ऐनले भनेको हो। त्यो प्रश्न उठ्यो भने निर्वाचन आयोगले के गर्छ भने अनि विवादको निरूपण गर्ने अर्को पाटो छ। दफा 51 को एउटा पाटो तुरुन्तै गर्ने भइहाल्छ नि, हेर्नुहोस्, त्यो गर्नुपर्छ कि नेपाल अब राष्ट्रिय निर्वाचनको परिवेशमा प्रतिसभाको सदस्यहरूको यो के भन्छ 6 गतेलाई नोमिनेसनै छ। त्यो सन्दर्भमा निर्वाचन आयोगले चाँडोभन्दा चाँडो दफा 51 अनुसार निर्णय गर्नुपर्छ, अद्यावधिक गरिदिनुपर्छ। अद्यावधिक यो माझबाट गएको कार्य समितिलाई एउटा त्यो हेर्नुहोस्, यदि विवादको निरूपण गर्नेतर्फ लाग्यो भने केही समय लाग्न सक्छ। निर्वाचन आयोगले अर्को पक्षसँग अर्को पक्षलाई, दल होइन, अर्को दललाई होइन, अर्को पक्षलाई बोलाउने, सोध्ने र निर्णयमा पुग्न पर्ने हुन्छ। त्यसको लागि केही समय लाग्न सक्ने हुन्छ। त्यसको प्रक्रिया राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 46 मा त्यसको कार्यविधि छ। त्यो कार्यविधि अनुसार लिखित जवाफ माग्ने, सुनवाई गर्ने, इजलास खडा गर्ने, निर्वाचन आयोगले निर्णय गर्ने, बहस सुनेर निर्णय गर्ने भन्ने हुन्छ र त्यो निर्णय उप पनि चित्त नबुझ्ने पक्ष अदालतमा, सर्वोच्च अदालतमा जान सक्छन्। यसभन्दा पहिला धेरै पार्टीहरू एमाले, त्यसपछि गएर हाम्रो रेशम चौधरीको पार्टी पनि पुगेका धेरै मुद्दाहरू यस्ता उदाहरणहरू छन्। त्यसैले यो कानुनी प्रक्रियाहरूको बारेमा मैले यति निवेदन गरेँ। त्यसैले अब अन्तिममा यो अहिलेको महामन्त्रीहरू समेतलाई निष्कासन गर्ने दुईटा पाटो हेर्नु। एउटा कानुनी आधार मैले निवेदन गरेँ, कानुनी आधार छैन, त्रुटिपूर्ण छ, गैर कानुनी छ, विधानसम्मत छैन अथवा राजनीतिक दल सम्बन्धी ऐनको 2073 दफा 18 को विपरीत छ, प्रतिशोधपूर्ण छ। हेर्नुहोस्, सुनवाईको मौका प्राकृतिक न्यायको सिद्धान्त, प्रिन्सिपल अफ नेचुरल जस्टिस भन्छ, को विपरीत छ। मैले यो कानुनी पाटो निवेदन गरेँ। यता त्यो राजनीतिक पाटोको सन्दर्भमा यी तमाम महासचिव प्रतिनिधिहरू हेर्नुहोस् त के भनिराख्नु भएको छ। यी महासचिव प्रतिनिधिको भावनामाथि कुण्ठित तुल्याउने, धावा बोल्ने, पार्टीलाई कमजोर बनाउने, नेपाली काङ्ग्रेस कमजोर आँक्ने काम अहिलेको विघटित भइसकेको केन्द्रीय कार्य समितिबाट भएको छ। यो पनि त्रुटिपूर्ण छ, वैध अवैध छ। यसले पनि आम कार्यकर्ताको मनोबल गिराउने काम गरेको छ भन्ने कुरा राजनीतिकदेखि बाहेक अरू राजनीतिक परिवेशमा यी कुराहरू आम सरकारको विषय बनेको छ। यसो छ, त्यो भनेको विश्वास र अविश्वासको प्रस्तावको सन्दर्भमा हो। त्यो चाहिँ हेर्नुहोस्, यो त अविश्वासको प्रस्तावमा गएकै होइन, यो त विशेष केन्द्रीय महाधिवेशनबाट भएको निर्णयमा बहुमत भए पुग्छ। अविश्वासको प्रस्तावबाट फाल्ने भए त्यो व्यवस्था हो। विशेष महाधिवेशनबाट अविश्वासको प्रस्ताव होइन, विशेष महाधिवेशनबाट ले महाधिवेशन प्रतिनिधिहरूबाट अर्को निर्वाचन गरिएको परिप्रेक्ष्यमा सामान्य बहुमत 51%ले हुन्छ, त्यो चाहिँदैन। त्यही त 50% 1, 50 नाग्ने बित्तिकै भयो।
विश्वास र अविश्वास त्यो चाहिँ र सभापतिलाई हटाउने कुरामा भएदेखि तपाईँको चाहिँ 66% चाहिन्छ कि त्यो चाहिँ त व्याख्या हामी आफ्नो सल्लाह गरौँला। यो महाधिवेशन भने 14औं चाहिँ र महाधिवेशनबाट शेरबहादुर देउवा जो सभापति बन्नुभयो, यही 14औं महाधिवेशन अन्तर्गतको विशेष महाधिवेशन हो। यो 15औं महाधिवेशन होइन। यो 14औंमा यसको कार्यकाल कति रहन्छ भन्दाखेरि जम्मा एक वर्ष मात्र रहन्छ। अहिलेसम्म तपाईँको चाहिँ र मङ्सिर मसान्तमा कार्यकाल सिद्धिएर उहाँले थप्नुभयो, थपेर एक वर्ष थप्नु पर्नेमा माघसम्म मात्रै थप्नु भएको छ।
थप पनि थप 4
त्यो थपेको हुनाले यही 14औं महाधिवेशनको यो चाहिँ विशेष महाधिवेशन हो। यो विशेष महाधिवेशन भनेको रेगुलर महाधिवेशनको जति कार्यकाल रहन्छ त्यति कार्यकालसम्म मात्रै रहन्छ। अब चाहिँ जस्तो अहिले तपाईँले जिज्ञासा गर्नुभएको 51% लिएर आएर
यता फर्केर मिडियातिर मिडिया
यता फर्केर बोल्नु पर्यो।
51% लिएर आएर शेरबहादुर देउवा चाहिँ सभापति बन्नुभयो। अहिले चाहिँ विशेष महाधिवेशन लिएर आउँदाखेरि 2/3 चाहिन्छ भने यहाँ त 51%ले लिएर आउने हो। कन्फ्युजनमा बस्नुभएको छ भने सम्पूर्ण नागरिकहरूलाई पनि मेरो चाहिँ नमस्कार। यो तपाईँको यो अधिवेशन चाहिँ र गर्ने भनेको मैले जहिले पनि भन्ने गर्छु, संविधान र कानुनको सुप्रिमेसी हुनुपर्छ। संविधान र कानुनभन्दा बाहेकको काम गर्यो भने त्यो त्यसमा गडबड हुन्छ भन्ने हो। यो चाहिँ र विशेष महाधिवेशन चाहिँ र कहिले आह्वान गर्छ भन्दाखेरि देशमा अलिकति सङ्कटकाल लाग्यो अथवा देशमा गडबडी भयो, त्यो गडबडी भएको अवस्थामा चाहिँ र त्यसमा चाहिँ विशेष अधिवेशन बनाएर आफ्नो ठाउँमा लिएर आउने काम चाहिँ नि यसले गर्छ। त्यही गर्ने सिलसिलामा चाहिँ नि जेनजीको आन्दोलन भयो। जेनजीको आन्दोलन भएपछि उहाँहरूले चाहिँ दुई चारवटा कुराको चाहिँ प्रश्न उठाउनु भयो। एउटा चाहिँ भ्रष्टाचार निर्मूल हुनुपर्छ, एउटा चाहिँ हरेक काम जस्तो अहिले तपाईँ हामी बसेका छौँ, यो हामी चाहिँ शब्द चाहिँ एउटा शब्द पारदर्शिता भन्छौँ नि, पारदर्शी शब्द धेरै कुराकोमा अर्थ राख्छ। जस्तो हामी यहाँ बसेका छौँ, हामी पनि पारदर्शी हुनु पर्यो। तपाईँ यहाँले चाहिँ जस्तो नागरिकहरूलाई जे कुरा देखाइरहनुहुन्छ त्यो पनि पारदर्शिता रहनु पर्यो। यो चाहिँ जुन चाहिँ अहिले विशेष महाधिवेशन भएको छ, यो पनि पारदर्शी रूपमा चाहिँ टुङ्गो लाग्नु पर्यो भन्ने हो। त्यसले गर्दा नेपाली काङ्ग्रेसको यो संविधानमा पनि व्यवस्था छ। पहिलाको चाहिँ यो संविधान आउनुभन्दा अगाडि राजनीतिक दल सम्बन्धी संविधानमा व्यवस्था थिएन। यो संविधान 72को संविधानमा राजनीतिक दल सम्बन्धमा पनि संविधानले बोलेको छ। त्यही संविधानलाई अँगालेर नेपाली काङ्ग्रेसको विधान बनेको छ। नेपाली काङ्ग्रेसको विधानको दफा चाहिँ र यदुजीले अरू धेरै व्याख्या गर्नुहोला। 17(2) चाहिँ र विशेष महाधिवेशन बोलाउन सक्ने, बोलाउनु पर्ने छ भन्ने शब्द छ। तपाईँले पर्ने छ भन्ने शब्दलाई के लिनुपर्छ भने यो म्यान्डेटरी हो, अनिवार्य हो, यो बोलाउनै पर्छ, नबोलाइ हुँदैन। अब महाधिवेशन त बोलाउने, के गरी बोलाउने त भन्ने प्रश्न उठ्छ। त्यसमा दुई तरिकाबाट महाधिवेशनको विशेष महाधिवेशन बोलाउन सकिन्छ। एउटा केन्द्रीय समिति आफैले महसुस गरेर त्यसलाई विशेष महाधिवेशन बोलाउन सक्छ। यदि अर्को तरिका चाहिँ यसि केन्द्रीय समितिले बोलाइदिएन भने के गर्ने त? अब केन्द्रीय समितिमा परेको छ, केन्द्रीय समितिले बोलाइदिएन के गर्ने त? त्यसको अल्टरनेटिभ के त भन्दा त्यहाँ वा भन्ने शब्द राखेर उसले के भने त्यो चाहिँ केन्द्रीय कार्यालयले बोलाउन सक्नेछ भन्ने शब्द राख्यो। त्यो केन्द्रीय कार्यालयले के का आधारमा बोलाउने त भन्दा 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन बोलाइ पाऊँ भनेर निवेदन दिए। त्यो निवेदन दिइसकेपछि उसले चाहिँ केन्द्रीय कार्यालयले बोलाइदिनु पर्ने भयो। अब त्यो 40% चाहिँ र केन्द्रीय महाधिवेशन प्रतिनिधि जो छन् त्यसको चाहिँ र बमोजिमको महाधिवेशन बोलाइएन भने केन्द्रीय कार्यालय छ, केन्द्रीय कार्यालयको मातहत को मार्फत रहन्छ भन्दा महामन्त्रीहरू मार्फत रहन्छ। यदि महामन्त्रीहरूले चाहिँ 3 महिनाभित्र पनि बोलाइदिएन भने उनीहरूलाई सजायको व्यवस्था हुन्छ। विधानले समाज महाधिवेशन प्रतिनिधि 40% पुग्यो, उनीहरूले विशेष महाधिवेशन बोलाऊ भन्यो, तर विशेष महाधिवेशन बोलाइदिएन भने के गर्ने त भन्दा हामी 40%का मान्छेले चाहिँ विशेष महाधिवेशन बोलाइदियो भनेर आह्वान गऱ्यौँ, त्यो चाहिँ दर्ता भएको छ। यही प्रस्तुत केसमा भनौँ न, कार्यवाहक चाहिँ र सभापतिले तोक लगाएर दर्ता भएको छ। यो चाहिँ पुसको 27 गते 3 महिना पुग्छ,
असोज 28
असोज 28 भने पुसको चाहिँ 27 भयो नि त भने अन्तिम दिन चाहिँ 27भित्र यो 27 गते नै किन विशेष महाधिवेशन बोलायो भन्दा त्यो 3 महिना अगाडि बोलाउनु पर्ने भएको नै बोलाएको। यदि महाधिवेशन प्रतिनिधिहरूले 40% मिलेर त्यहाँ दर्ता गरेका छ, त्यो दर्तामा 3 महिनाभित्र बोलाएन भने महामन्त्रीहरूलाई सजायको व्यवस्था गर्छ, विधानले नै सजायको व्यवस्था गर्छ। त्यो 40% भने त्यो त्यस्तो लरतर त प्रतिनिधित्व होइन, त्यो प्रतिनिधिले बोलाएको पनि हाम्रो 3 महिना पुग्दा पनि यिनले बोलाइदिएनन् भन्यो भने उनीहरूलाई सजायको व्यवस्था हो। यो महामन्त्रीहरूले यो बोलाएको त्यो सजायबाट बच्नका लागि नै बोलाएको, उहाँको चाहिँ इच्छाले मात्रै बोलाउँदिनँ भनेर बोलाउन नपाउने हो र बोलाउनु पर्ने कम्पलसरी छ। त्यस कारणले यो महाधिवेशन बोलाइयो र महाधिवेशन चाहिँ र 27 गतेबाट सुरु भयो। यो सुरु भएको कुरा चाहिँ निर्वाचन आयोगमा पनि दियो र फेरि त्यसैमा चाहिँ 17/2 के व्यवस्था पनि गर्यो भने यो चाहिँ महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन बोलाएपछि कार्यविधि चाहिँ आफैले तय गर्छ भन्ने शब्द परेको छ। त्यस कारणले यो चाहिँ महाधिवेशन तयार भएर यो हाउस बसेर उद्घाटन सत्र बनिसकेपछि कार्यविधि बनायो। यो कार्यविधि उसले धेरै बनाएको छ, धेरैवटा 5 3 पेज 4 पेजको छ कार्यविधिहरू। तपाईँले पाउनुभयो कि भएन, नपाएको भए यहाँ चाहिँ मिडियाका साथीहरूलाई कसैले उपलब्ध पनि गराउला। त्यहाँ अर्को चाहिँ उनले कार्यविधि के भने मौजुदा जुन कार्य समिति छ त्यसलाई चाहिँ यो महाधिवेशनको हलले विघटन गर्न सक्ने छ भनी चाहिँ राखियो। त्यही राखेर चाहिँ त्यो प्रस्ताव त्यहाँ हाउसमा पस्यो। त्यो हाउसमा पसेर चाहिँ यो कार्य समिति विघटन भइसक्यो। तपाईँलाई भनौँ 27 गतेको 11 बजेर 4 मिनट जाँदा अहिलेको कार्य समिति चाहिँ विघटन भइसक्यो। अब यो विघटित भइसकेका कार्य समितिले कारवाही गर्न सक्छ भने यो त समिति नै छैन नि अहिले त। उहाँ त्यहाँनिर जुन केन्द्रीय कार्यालयको त्यहाँनिर केन्द्रीय समिति बस्यो भने केन्द्रीय समिति नै छैन अहिले। केन्द्रीय समिति नै नभएको कुरामा केन्द्रीय समिति छ भन्न मिल्यो र भने त्यस कारणले गर्दा यो गैर कानुनी हो। उहाँलाई चाहिँ अधिकारै छैन। उहाँ केन्द्रीय सदस्य पनि होइन, केन्द्रीय अध्यक्ष पनि होइन। केन्द्रीय अध्यक्ष पनि नभएको, केन्द्रीय सदस्य पनि नभएको एउटा हाम्रो चाहिँ कानुनी भाषामा यो चाहिँ फेरि चाहिँ तपाईँलाई नजिर खोजे पनि पाउनुहुन्छ। त्यो झुन्ड भन्छ नि, अनधिकृत मान्छेहरूको झुन्ड बसेर कुनै निर्णय गर्यो भने त्यो निर्णय हुन्छ र भने त्यस कारणले उहाँहरू अनधिकृत मान्छे हुन्। उहाँहरूलाई अधिकारै नभएको मान्छेले जुन चाहिँ बसेर कारवाही गर्यो भनेको छ, कारवाही गर्न सक्ने ठाउँ छँदै छैन। अब जहाँसम्म त्यहाँनिर अहिले धेरै चाहिँ नागरिकहरूलाई पनि बाहिरका साथीहरूलाई पनि काङ्ग्रेस फुट्यो फुट्यो भन्ने छ नि, यो फुटेको त यो विशेष महाधिवेशन बसेको, यो चाहिँ अधिवेशन रेगुलर अधिवेशन पनि हुन्छ, यो विशेष अधिवेशन पनि हुन्छ। विशेष अधिवेशन रेगुलर अधिवेशन बस्यो भने नेतृत्व पनि परिवर्तन गर्छ, नीति पनि परिवर्तन गर्छ। यो विशेष महाधिवेशनमा नेतृत्व पनि परिवर्तन, नीति पनि परिवर्तन गर्छ। यो परिवर्तन गर्छ कसले त भन्दा यो हाउसले हो। यो हाउसले परिवर्तन गर्छ। उहाँहरूले चाहिँ यताउति गरेर त्यो चाहिँ अहिले यहाँ चाहिँ जालझेलको कुरा कतिसम्म पनि सुन्न आएको छ भने यो चाहिँ उहाँहरूले यहाँ वार्ता गर्नुपर्छ भनेर बोलाइरहनु भएको थियो महामन्त्रीहरूलाई। उहाँहरू वार्तामा बसिरहनु भएको थियो। उहाँहरूले चाहिँ यो कारवाही गरिसकेको मान्छे, यो चाहिँ महामन्त्री नै नभएको मान्छेले गर्यो भन्नका लागि कारवाही गर्यो भनेर निर्वाचन आयोगमा तुरुन्त चाहिँ त्यहाँ गएर बस्यो। त्यो उहाँहरू नै चाहिँ गैर कानुनी मान्छेहरू हो, गैर कानुनीको झुन्ड छ। त्यो गैर कानुनी झुन्डले बसेर चाहिँ उसलाई कारवाही गर्ने भन्न सक्छ र भने त्यो सक्ने कुरा भएन। र त्यसपछि यो चाहिँ काङ्ग्रेस फुट्ने यो इस्यु पनि होइन। यो रुख कसले चिन्न पाउँछ, झन्डा कसले चिन्न पाउँछ भन्ने इस्यु नै होइन नि यो त। यहाँ त अहिले महाधिवेशन प्रतिनिधिले पहिलाको कार्य समिति विघटन भइसक्यो। अब यो महाधिवेशन प्रतिनिधिको चाहिँ जुन समूह छ, यहाँ निर्वाचन तालिका निस्किसकेका छ। निर्वाचन तालिकामा सबैले दरखास्त हालिसकेका छन्। त्यो दरखास्त बनेको चुनाव हुन्छ अथवा निर्विरोध होला अथवा के होला।
निर्वाचित हुन्छ। त्यो निर्वाचित भइसकेपछि जुन कार्य समिति अब चाहिँ गठन हुन्छ, त्यो कार्य समितिमा निर्वाचन आयोगमा गएर अद्यावधिक गरिदेऊ। पहिला यस्तो किसिमको कार्य समिति थियो, त्यो कार्य समिति चाहिँ हामीले विघटन गऱ्यौँ पहिले नै, त्यो विघटन भएको अहिले कार्य समिति नयाँ कार्य समिति आयो, त्यस कारणले अपडेट गरिदेऊ, यो कार्य समिति तिमी राखिदेऊ भनेर दिन जाने हो त्यहाँ। त्यो निर्वाचन आयोगले पनि महाधिवेशन भएको कुरा सूचना दिएछ, सबै प्रोसिडियर पुर्याएर गइसकेपछि निर्वाचन आयोगले अपडेट गर्दिन भन्न पाउँछ र भने अपडेट गर्नुपर्छ, उसलाई कम्पलसरी छ, ड्युटी हो। त्यस कारणले गर्दा यो काङ्ग्रेस फुट्छ कता जान्छ भन्ने प्रश्न पनि नभएको, काङ्ग्रेस फुटेको पनि छैन, एकजुट छ। अब कसै कसैलाई हुनसक्छ नि, हिजोसम्म म केन्द्रीय सदस्य बनेको, म केन्द्रीय अध्यक्ष बनेको, नेपाली काङ्ग्रेसको यस्तो गौरवमय पार्टीको चाहिँ सभापति बने मान्छेलाई अहिले झट्टै ए कसो यो महाधिवेशनले त खत्तम बनाएछ कि, म त अहिले पनि छु कि भने हुन्छ नि। उयो सती देवीले चाहिँ र बालुवाको चाहिँ रोटी पकाए जस्तो मात्रै गरेर कहाँ हुन्छ र? त्यसले गर्दा उहाँहरूको गइसक्यो। त्यसले गर्दा यो कमिटी जे बन्छ त्यो कमिटी गएर त्यहाँ अपडेट हुन्छ, त्यही अपडेट भएपछि काङ्ग्रेस अगाडि बढ्छ। यति हो यो मैले जानेको कुरा।
राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 मा 30 दिनभित्रमा दिनुपर्छ अद्यावधिको लागि भन्ने हो। केन्द्रीय कार्य समिति अद्यावधिको लागि दिने हो 30 दिनभित्रमा। त्यो 30 दिनभित्रसम्म यो महाधिवेशनबाट आएको निर्वाचित कार्य समिति कुर्दैन, भोलिपल्टै जान्छ, तुरुन्तै जान्छ। तुरुन्तै गएपछि निर्वाचन आयोगले त्यही दफा 51 अनुसार अद्यावधि गरिदिइहाल्नुपर्छ। पहिलो हेर्नुहोस्, गर्नै पर्छ। गऱ्यो भने त भोलि गयो भने त पर्सि गरिहाल्छ नि। नोमिनेसनको दिन चाहिँ 6 गते कुर्नै पर्दैन। यदि गरिदिएन भने विवाद खडा गर्यो त यहाँले भने त बाहरूको भन्नुभयो नि, यहाँले बाहरूको त्यहाँ सरगर्मी छ, बाहरूको बोलबाला छ भन्ने जुन यहाँहरू आम जिज्ञासा गर्नुभएको छ, त्यो कारणले गरेन भने विवादको निपटारा गर्ने सन्दर्भमा पुग्यो भने 43 दफा 43 र 44 को कार्यविधि अनुसार जाँदाखेरिमा केही समय लाग्न सक्छ। त्यसले 6 गतेभन्दा अगाडि हुन सक्दैन, त्यो चाहिँ स्पष्ट हो। तर निर्वाचन आयोगले नोमिनेसनको उम्मेदवारी दर्ताको समय 6 गते छ भने 6 गतेभन्दा अगावै 5 गतेभित्रमा यो 51% सरी दफा 51% भन्दा बढीको महासचिव प्रतिनिधिहरूको जुन बहुमतबाट निर्णय भएर गएको वैध निर्णयलाई दफा 51 बमोजिमले के गर्नुपर्छ, त्यसको आधिकारिकता अथवा अद्यावधि गरेर केन्द्रीय कार्य समितिमा यो नेपाली काङ्ग्रेसको भनेर दर्ज गर्नुपर्छ, निर्वाचन आयोगमा गर्नै पर्छ। हेर्नुहोस्, त्यो गर्यो भने त्यो 6 गतेभन्दा अगाडि नै सम्भव छ, हुन्छ, हुनुपर्छ भन्ने हो।
अहिले हामी संवैधानिक सर्वोच्चता चाहिन्छ, कानुनको शासन चाहिन्छ, विधिको शासन चाहिन्छ भनेका छौँ। जेनजीको आन्दोलन भदौको चाहिँ र 23 र 24 गतेको आन्दोलनबाट पारदर्शिता चाहिन्छ भनेको छ। अब त्यो पारदर्शिता चाहिन्छ भनेको त्यो बाहिरले नियुक्ति गरे भए पनि त कानुन र संविधानभन्दा छोडे भने त त्यही पारदर्शिताले समात्न पर्यो नि तपाईँ हामीले, होइन र? तपाईँका मिडियाका साथीहरू पनि त्यसैले जुरमुराउनु पर्यो, हामी पनि जुरमुराएर ठिक ठाउँमा ल्याउनु पर्यो। बाहिरले नियुक्ति गरे भनेर कानुन र चाहिँ संविधान छोड्न पाइन्छ भने हिजो छोडेका थिए होलान्, तर आज छोड्यो भने तपाईँ हामी कस्यौँ, अब तिमीले कानुन र संविधानमा छोड्न पाउन्नौ। जेनजी चाहिँ हामी पनि जेनजी हौँ भनेर उठ्नुपर्छ अनि ठिक ठाउँमा लिएर आउनुपर्छ।
यो विशेष महाधिवेशन, विशेष केन्द्रीय महाधिवेशनबाट निर्वाचित कार्य समितिले त्यहाँ दर्ज हुने बित्तिकै त्यसले त्यो अद्यावधि हुने बित्तिकै त्यसैको चल्छ।
जसरी सङ्घ संस्थाको अधिवेशनबाट दस्तखत चेन्ज हुन्छ त्यस्तै किसिमको।
यस विशेष कार्य समिति यो कार्य समितिले पठाउँछ। अब विशेष के महाधिवेशनबाट जो कार्य समिति आउँछ त्यो कार्य समितिले नै पठाउँछ त्यहाँ, त्यो हुन्छ। यसले पहिला यो कार्य समितिले दफा 51 बमोजिम यसले अद्यावधिक निर्वाचन आयोग हुनु पर्यो, पार्टी यो कार्य समिति त्यहाँ दर्ज हुनु पर्यो। दर्ज भएपछि स्वत यसले प्राप्त गर्छ।